येशू ख्रीष्ट यो संसारमा सबै मानिसलाई प्रेम गर्नको लागि आउनुभयो, सबै मानिसलाई धोका दिनको लागि आउनु भएको होइन। तर येशू ख्रीष्ट आज यो संसारमा आउनुभयो, आज सबै मानिसलाई उद्धार र मुक्ति दिनको लागि आउनुभएको छ। आमेन। आउनुहोस्, आजको वचनमा स्वागत छ। यदि तपाईँ हाम्रो भिडियोमा पहिलो पटक हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो पेजलाई तपाईँले फलो गरिदिनु होला, ताकि हामीले हालेको भिडियो तपाईँको मोबाइलमा चाँडै आउन सकोस्। आज मलाई परमप्रभुले एउटा टपिक दिनुभयो कि ढोका भनेर मलाई टपिक दिनुभयो। प्रिय मण्डली, आज यो सबैजनाको लागि हुनेछ। आज कसैलाई पनि नि धोका दिएको मन पर्दैन। मेरो जीवनमा यदि कसैले धोका दियो भने नि मलाई यति साह्रो हृदय दुख्छ क्या। यदि तपाईँले कसैले धोका दियो भने नि तपाईँले पनि हृदय दुख्छ। सायद यो संसारमा धोका नपाउने व्यक्ति कोही पनि छैन होला। येशू ख्रीष्ट आफै उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ आफै परमेश्वर हुनुहुन्छ। उहाँले त धोका पाउनु भएको छ भने हामी त मानव जाति हो, हामीले धोका पाउँछै पाउँछौँ। तर म तपाईँलाई भन्न चाहन्छु, आज साँच्चै नै तपाईँ जीवनमा धेरै पटक धोका पाउनुभयो होला, तपाईँले धेरै पटक मान्छेबाट धोका पाउनुभयो होला, निराशा हुनुभयो होला। तपाईँको जीवनमा हिँड्दै गर्दाखेरि तपाईँको खुट्टा तान्ने होइन, तपाईँ बढ्दै गर्दाखेरि तपाईँको आलोचना गर्ने, खुट्टा तान्ने, जीवनमा अगाडि नबढोस् भन्ने, तपाईँको लागि जीवन नबोल्ने मान्छे तपाईँले धेरै भेटाउनु भएको होला। तर नि म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ भने नि तपाईँ निराशा नहुनुहोस्। मैले तपाईँलाई भने नि, आज धोका कहाँबाट आउँछ भन्दाखेरि मान्छेबाट नै आउँछ। वचनले भन्छ कि नाकको प्वालबाट सास फेर्ने व्यक्तिसँग नि कहिले पनि विश्वास नगर्नुहोस् भनेको छ क्या। तर पनि नि हामी पृथ्वीमा छौँ, हामी मान्छेसँग हामी सहकार्य गर्नु नै पर्ने हुन्छ। अब सबै कुरा त हामीले डिटेलमा थाहा हुँदैन नि त होइन, यो मान्छेले धोका दिन्छ भनेर। आज कसैले आज विवाह गर्नु भएको छ नि, तपाईँले धोका पाउनुहुन्छ भनेर विवाह गरेकै हुँदैन क्या। कसैले आज कुनै कारोबार गर्नु भएको छ नि, पैसाको लेनदेन गर्नु भएको छ भने नि तपाईँले त्यो धोका दिन्छ भने तपाईँले कारोबार गरेको हुँदैन क्या। आज तपाईँको पति र पत्नीको सम्बन्ध जब टुट्छ नि, तर तपाईँले त्यो सम्बन्धमा धोका हुन्छ भने तपाईँले विवाह गरेकै हुँदैन क्या। तर नि त्यस्तो समय र परिस्थिति पनि आउँछ क्या। तर त्यो समयमा पनि नि आज म तपाईँलाई भन्न चाहन्छु, त्यो समयमा पनि तपाईँ विजय हुनको लागि चाहिँ नि तपाईँको जीवन छ नि कम्प्लिटली तपाईँले ख्रीष्टको वचनले भर्नुपर्छ। तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्नुभएको हो, त्यही भएर त हामी संसारबाट अलग भएको हो नि त। यदि तपाईँ संसारकै जस्तै हुनुहुन्छ भने नि तपाईँले येशू ख्रीष्टलाई विश्वास गरेको केही फरकै छैन क्या। त्यही भएर येशू ख्रीष्ट उहाँले यूहन्ना 10:10 भन्नुभएको छ कि चोर त चोर्न र नाश पार्न आए, म त तिमीहरूलाई प्रशस्तको जीवन दिन आएँ भन्नुभएको छ क्या। एक दुईवटाको जीवन, फाटोफुटोको जीवन होइन, दुई चारवटा जीवन भनेर उहाँले भन्नुभयो, प्रशस्तको जीवन दिन आए भन्नुभयो। त्यसो भए हाम्रो जीवनमा पनि नि प्रशस्तको जीवन हुनु पर्यो के। आज मैले तपाईँलाई के भनिराखेको छु भन्दाखेरि नि, आज यो संसारमा नि मान्छेले नै मान्छेलाई धोका दिन्छै दिन्छ के। तर तपाईँलाई नि एकजना व्यक्ति हुनुहुन्छ, जो व्यक्तिको म कुरा गर्छु अहिले। संसारमा नि तपाईँलाई आफ्नै श्रीमतीले पनि धोका दिन्छ, तपाईँको आफ्नै श्रीमानले पनि धोका दिन्छ के। आज धेरैजनाको श्रीमान श्रीमती विदेश पलायन भएको छ, धेरैजनाको श्रीमान श्रीमती विदेश पलायन भएको छ, कसैको श्रीमान भएको छ, कसैको श्रीमती भएको छ। के तपाईँ इमान्दार हुनुहुन्छ? हजुर, के तपाईँ इमान्दार हुनुहुन्छ?